हेलो एन्ड नमस्ते एभ्रिवान। आज म तपाईहरूलाई यो भिडियो मार्फत अन्नपूर्ण बेस क्याम्पमा लैजाँदैछु। अन्नपूर्ण बेस क्याम्पमा चाहिने सम्पूर्ण इन्फर्मेसन तल भिडियोको डिस्क्रिप्सनमा छ। यात्रा सुरु हुन्छ पोखराबाट। पोखराबाट जीप चढेर हामी झिनो डाँडा पुग्छौँ। यो 1760 मिटरको हाइटमा छ। एउटा झोलुङ्गे पुल तरेपछि झिनोको उकालो चढ्नुपर्छ। एक घन्टाको उकालोपछि हामी यो रमणीय दृश्यको अवलोकन गर्छौँ। अबको हाम्रो नेक्स्ट स्टप चोमराङ हो। यो 2050 मिटर हाइटमा छ। यहाँबाट हामी अप्पर सेनुवासम्म देख्न सकिन्छ। यो 2350 मिटरको उचाइमा छ। यहाँ पुग्न केही ओह्रालो अनि केही उकालो बाटो काट्नुपर्ने हुन्छ। लगभग 2 घन्टा लाग्छ चोमराङबाट अप्पर सेनुवा पुग्न। केही दृश्यहरू हेरौँ है त सिनुवाको। आहा, कस्तो मनमोहक दृश्य। अब हामी सिनुवाबाट ब्याम्बोमा जान्छौँ, जुन 2300 मिटरको हाइटमा छ। ब्याम्बोमा प्राय ब्याम्बोका रुखहरू देख्न सकिन्छ। ब्याम्बोबाट दोभान हुँदै हामी देउराली पुग्छौँ। देउरालीको उचाइ 3200 मिटर छ। ब्याम्बोबाट देउराली पुग्न लगभग 5 घन्टा लाग्छ। देउराली पुग्दासम्म धेरै उचाइ भएको हुनाले अक्सिजन कम हुँदै जान्छ। यहाँभन्दा माथि अग्ला रुखहरू छैनन्, झाडी मात्र छ। तपाईहरूलाई अब एल्टिच्युड सिकनेस हुने सम्भावना बढी हुन्छ यसभन्दा माथि जाँदा। देउरालीमा नाइट स्टे गरेर माछापुच्छ्रे बेस क्याम्पतर्फ लाग्नुपर्छ। देउराली पछि हामी मोदी खोलाको छेउ हुँदै एमबिसीसम्म पुग्छौँ। ल, अब हामी एकछिन मोदी खोलासँगै रमाउने त। कस्तो मनमोहक दृश्य। देउरालीबाट एमबिसी पुग्न 2 घन्टा उकालो चढ्नुपर्ने हुन्छ, तर यो स्टेप उकालो छैन। एमबिसीबाट एबिसी पुग्न 2 घन्टा लाग्छ। एबिसी 4130 मिटरको हाइटमा छ। वाउ, हामी अब फाइनल्ली एबिसीमा पुगियो। ल, अब हामी एबिसीबाट सनराइजको भ्यू अवलोकन गरौँ है त। आहा, कस्तो राम्रो। यहाँ आइपुगेपछि त फर्किनै मन लाग्दैन। 360 degree view from ABC.
हेलिकप्टरको पनि व्यवस्था छ। क्रममा छुटाउनै नहुने ठाउँ झिनोको हट स्प्रिङ। यसको नेचुरल तातो पानीको इन्जोय पछि हामी पोखरा ब्याक हुन्छौँ। यसरी हाम्रो एबिसीको यात्रा सकिन्छ। आशा छ यो भिडियोले हजुरहरूलाई पनि सहयोग गर्नेछ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, कमेन्ट, लाइक गर्न नबिर्सनुहोला। Thank you for watching.